नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। 9 बुँदे मापदण्ड बनाएर बराबर हैसियतमा संगठनमा नेतृत्व लिने सहमति गरेको भोलिपल्टै नेकपाको प्रचण्ड नेपाल पक्षद्वारा 68वटा जिल्ला कमिटिमा अध्यक्ष र सचिव चयन, 9 जिल्लामा भने नेतृत्व टुङ्ग्याउन बाँकी। संसद विघटनको कदम सर्वोच्च अदालतबाट सचिनुपर्ने प्रचण्ड माधव पक्षका नेता रघुजी पन्तको भनाई। सर्वोच्चले जुलुस हेरेर नभई नेपालको संविधान हेरेर फैसला गरी संसद पुनर्स्थापना गर्नेमा विश्वास रहेको उल्लेख। प्रधान सेनापति पूर्णचन्द्र थापा र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराबीच भेटवार्ता। सर्वोच्चको निर्माण हुन लागेको नयाँ भवन सेनाको जग्गामा पर्ने भएकाले भवन निर्माणका लागि सेनाका टहरा हटाउन प्रधान सेनापतिलाई निर्देशन। नेकपा प्रचण्ड माधव समूह निकट अनेर सोबियुका विद्यार्थीद्वारा प्रतिगमनलाई सांकेतिक रूपमा जुत्ता प्रहार। संविधान र कानूनको पालना र जनमतको सम्मान गर्न प्रतिगमनका मतियारले आफ्नो पदबाट राजीनामा दिनुपर्ने तर्क। चुनावसँग सम्बन्धित सबै पक्ष तयारीमा जुटेको र अर्थ मन्त्रालयले आवश्यक बजेट निकासा गरिसकेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको दावी। सरकारले आयोग र सर्वोच्चलाई कुनै किसिमको दबाव नदिने पनि प्रस्तुति। सरकारले इमान्दारीपूर्वक प्रयास गरी आफूहरू वार्ताका लागि तयार रहेको नेकपा विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलाको भनाई। सर्वोच्चको आदेशपछि रिहा भएका बास्तोला सर्वोच्चको गेटबाटै पुनः पक्राउ। नेपालमा आज थपिए 125 कोरोना संक्रमित, आजै 90 जना डिस्चार्ज हुँदा मृतक संख्या 0। देशभर आज 1529 जना सक्रिय संक्रमित। कोरोना बीमा दावी गरेकाहरूले सहज सेवा नपाएको प्रति सरकारको ध्यानाकर्षण। विवरण नपठाएको कारण रुजु गर्दा नमिलेर बीमितले रकम नपाएमा सम्बन्धित प्रयोगशालाको सम्बन्धन खारेज गर्ने मन्त्रालयको चेतावनी। चितवनका गोविन्द पौडेल र जेलभित्रै गोविन्दका दाई शिवप्रसाद पौडेलका हत्यारालाई राष्ट्रपतिबाट आम माफी दिएपछि न्यायका लागि फेरि लड्ने शिवप्रसादकी श्रीमतीको भनाई। पौडेल दाजुभाइको हत्यामा संलग्न अभियुक्तहरूलाई माफी दिएपछि पीडित झनै पीडित। मेलम्ची खानेपानी आयोजनाको सुरुङको पुनः परीक्षण गर्न आजदेखि पानी हाल्न थालियो। सुरुङ भर्न 15 देखि 20 दिन लाग्ने, सबै अवस्था सामान्य रहे मेलम्चीको पानी वैशाखमा काठमाडौँमा ल्याउने योजना। सबैभन्दा बढी चिनिया नागरिक सहित पछिल्लो 3 महिनामा नेपालबाट 40 विदेशी नागरिक निष्कासित। ओभरस्टेका कारण मात्र 27 जना र बाँकी अन्य विभिन्न कसुरमा निष्कासनमा परेको अध्यागमनको तथ्याङ्कमा उल्लेख। सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्न दिन पर्यटन व्यवसायीहरूको सरकारसँग माग। दिनहुँ विरोध प्रदर्शन हुँदा कोभिडको जोखिम नहुने तर विदेशी पर्यटकबाट किन हुने भन्दै प्रश्न। पर्यटकलाई क्वारेन्टिन र बीमा गरेर आउनुपर्ने मापदण्ड खारेज गर्न माग। चिनियाहरूको लोसार बिदा सकिएपछि सोमबारबाट तातोपानी नाका पुनः सञ्चालन। नेपाली व्यवसायीले चाहे जति सामान तातोपानी नाका भएर भित्र्याउन सक्ने, रसुवागढी नाका भने अझै अनिश्चित। वैशाख 11 गतेबाट वैशाख 25 गतेसम्म नेपालमा पहिलो franchise football league Nepal super league हुने, 7 टिमले सहभागिता जनाउने। चैत 17 गतेदेखि 28 गतेसम्म पोखरा आहारारा गोल्ड कप फुटबल आयोजना हुँदै। र कोरोना महामारी तीव्र रूपमा फैलिन थालेपछि भारतमा निगरानीमा कडाई। महाराष्ट्रमा सार्वजनिक भेला हुन रोक। सैन्य कु विरुद्ध प्रदर्शन गरिरहेका म्यानमारका प्रदर्शनकारीहरूद्वारा देशव्यापी आम हडताल। अब साउदीका महिलाहरू पनि सेनामा भर्ती हुन पाउने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।